ल हेर्नु गाइजहरू, आबैको मुला किनिदिएको मैले बिचरा। पनि खाना बनाइसकेँ साथीहरू होइन, भोक पनि बेसरी लागेको छ, बाहिर मजाले उज्यालो। स्वागत गर्न चाहन्छु सुशीला युट्युब च्यानलमा। हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला, कुन कुन ठाउँमा हुनुहुन्छ सबैजना मस्त व्यस्त पनि हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ बेलाको साथमा उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट पनि गरिदिनुहुन्छ होला भनेर। अहिले चाहिँ म बाइस धारामा आएको छु साथीहरू। बाइस धारामा चाहिँ घुमेर लतरक्क परेर बसेको छु। अहिले चाहिँ अब दिउँसोको टाइम हो, घाम पनि बेसरी चर्केको छ होइन। ल घाम पनि चर्केको छ, ल अरू खै त अरू खै घाम चर्केको छ। रामजीलाई बिस्कुट पनि लिएर दिइसकेँ, खाऊ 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 खाऊ, नडराई खाऊ न, कसैले पनि खाइदिँदैन। अनि यहाँ चाहिँ कस्तो आनन्द शान्त वातावरण छ, बस्नलाई पनि कस्तो मजा लागिरहेछ होइन। घरमा बस्दा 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 होइरहन् गाइजहरू होइन। यहाँ चाहिँ रामजीले पनि खाइरहेछिन् होइन। रामजीलाई चाहिँ मैले 5-6 वटा बिस्कुट ल्याइदिएको थिएँ, उतापट्टि पनि दिएँ, यहाँ पनि खाइरहेछिन्। के छ रामजी, यता हेर यता, ठिक छ ठिक छ ठिक छ भनिरहेछिन्। खाऊ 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 मजाले, नडराइकन खाऊ न, गइन् डरले अर्काले खाइदिन्छन् भनेर। पशुपन्छीको चाहिँ मलाई धेरै माया लाग्छ गाइजहरू होइन। कसले दिन्छ र बिचरा भोकले हरिभर बसेका हुन्छन्, हेर्नु न बसेर खाइरहेछ यहाँनिर। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ होइन। यहाँ पुरै एक्सर्साइज गरिरहन्, अहिले त एक्सर्साइज गर्ने बेला होइन, बिहान गर्नुपर्छ कि एक्सर्साइज चाहिँ साथीहरू, अहिले गर्ने होइन। उसलाई पनि मैले दिइसकेँ होइन, रामजीलाई पनि मैले चाहिँ दिइसकेको छु। जाऊ उता, उहाँ जाऊ, उहाँ जाऊ, मसँग छैन अब। अनि यहाँ बसिरहेको छ, मसँग छैन, मसँग नभएपछि के गर्नु होइन। 5-6 वटा बिस्कुट ल्याएको थिएँ, सबैलाई दिइसकेँ। यहाँ चाहिँ यस्तो राम्रो छ गाइजहरू होइन, देख्न सक्नुहुन्छ हरियाली चारैतिर पार्क होइन, मनलाई शान्त आनन्द बनाउने ठाउँ हो यो चाहिँ। अनि मजाले घुमिसकेँ म चाहिँ। रामजीहरूलाई पनि बिस्कुट ल्याएको थिएँ, सबै दिइसकेँ। म पनि बिहान कहिले कसो आउँछु, अहिले चाहिँ यो लाइभमा बस्ने गर्दाखेरि भ्याएको छैन गाइजहरू, नत्र पहिला चाहिँ म बिहान बिहान जहिले पनि 4:30 बजी 5 बजीतिर आउने यहाँनिर होइन। कस्तो आनन्द आउँछ, त्यहाँ मन्दिर छ, फुल हेर्नु न यहाँ कस्तो राम्रो होइन, कति राम्रो छ वातावरण बस्ने। त्यस्तै बिहान सफा गरिसक्छन् सरकारी जग्गा होला सायद होइन। अनि व्यक्तिगत भए त यहाँनिर मारामार गर्छन्, यति चौडामा पनि व्यक्तिगत भए त यहाँ कहाँ यस्तो हुन्थ्यो, सरकारी हो। 10 बजीबाट चाहिँ टिकट लाग्छ 20-25 रुपियाँ, अनि 10 बजीभन्दा यता चाहिँ पैसै लाग्दैन। मेरो त कतिचोटि पैसै ल्याएको छैन होइन, क्यामेरा देखेपछि पैसै लिँदैनन् क्या, अनि त्यस्तो गर्नु दिनुपर्छ आफूले लागेको चाहिँ होइन। अनि बिहान 6 बजीदेखि 10 बजी 9 बजीसम्म पैसा लाग्दैन, 10 बजीबाट पैसा लाग्छ। यहाँनिर घुम्न आउने बच्चाहरू लिएर आउने फ्रेस हुन्छ, यस्तो राम्रो छ होइन। यहाँबाट बाहिर निस्केपछि चाहिँ गाइजहरू मलाई लास्टै बोर लाग्छ, झन्डै झन्डै खुट्टा होइन गाइजहरू, चप्पल चुट्टियो, चप्पल लाएर चाहिँ हिँड्नु नहुने, चप्पलै चुट्टियो, यस्तो दह्रो चप्पल तर लाउन चाहिँ मिल्छ एकपट्टि। अब म चाहिँ जान्छु, हेर्नु न यस्तो राम्रो छ, चप्पलको भर हुँदैन, त्यही भएर सधैँ जुत्ता लाएर हिँड्नुपर्छ गाइजहरू होइन। म चाहिँ जान्छु, टिकट काट्ने ठाउँ चाहिँ यहाँनिर हो। बाहिरतिर निक्लेपछि यस्तो धुलो धुवाँ र्याउ र्याउ रुँ रुँ हुन्छ होइन। मैले चाहिँ ऊ पर एकजना बुढी आमाले मुला ल्याउनु भएको थियो, मैले अघि लाइभमा पनि देखाएको थिएँ। मलाई किन कि किन भनेर जबरजस्ती गर्नुभयो, अनि मैले चाहिँ मुला किनेको छु अचार हाल्नलाई। त्यो मुला बोकेर जान लाग्छ हुन्छ, म जान्छु गाई होइन, पर बोकेर लानु सक्दिनँ नि त, भोक पनि लाग्छ, मोटर आइरहेको छ, भोक पनि लाग्छ नि त, त्यही भएर होइन। यस बेला भइसक्यो, खाना बाबुले पकाइदिएको छैन, खानेकुरा त बिहानभरि बिस्कुट सिस्कुट खाएर आनन्द भएर बसेको हुन्छ। हेर्नु न फुल कति राम्रो छ यहाँ चाहिँ। म पूजा आजामा फुल लानु पऱ्यो भने चाहिँ म यतैतिर आउँछु। खाना यस्तो राम्रो फुल छ। बाहिर निस्किसकेपछि चाहिँ एकदमै झ्याउ हुन्छ, झ्याउ हुन्छ, एकदमै बोर लाग्छ। हेर्नु न कस्तो राम्रो फुल छ, यहाँ मन्दिर छ, भैरेहरू सुतिरहेको गाइजहरू। म त छिनछिन परेर जाँदैछु। यहाँनिर शिव भगवान्को मन्दिर छ। पुरै माग्ने हुनुहुन्छ रे रे, काम गर्नका दुःखले मागी खाने हुन्छन्, काम साम छैन हाल्न पर्ने, काम गर्ने नि मागे होइन गाइजहरू, काम गर्ने मागेर नखाने, हातखुट्टा हुनेहरू रोगी हुनेलाई दिने हो, हातखुट्टा नहुने अशक्तलाई दिने हो, आफू सन्चो हुने मान्छेलाई दिने किनकि जहाँ जहाँ दुखी छन्, गरिब छन्, खान पाएको छैन, तिनीहरूलाई दिने हो नि त, अरूलाई दिने कुरा हुँदै होइन। अब म चाहिँ जाँदैछु। मुला यति धेरै छ, कहाँ मुला बोकेर लिएर जानु छ होइन। म चाहिँ पठाउन लिएर जान्छु। कोही त अब हामी हो नि त, त्यही भएर होला पानी पनि पर्छ, घाम पनि लाग्छ होइन। म चाहिँ जान्छु। दिउँसो चाहिँ कस्तो जाँगर मर्छ कि गाइजहरू, बिहान हो ऊर्जा आउनु चाहिँ धेरै, दिउँसो चाहिँ लास्टै, दिउँसो भन्दा पनि 10 त बजेको छैन। 10 बजीसम्म त सधैँ म लाइफमा हुन्छु। आज टाइम एकदमै धेरै भयो जस्तो लाग्छ मलाई, 10 बजिसक्यो है। अरू बेला चाहिँ आफूलाई खुसी मन परेका दिन चाहिँ टाइम यति लामो छोटो लाग्छ, आफूलाई झ्याउ लागेको दिन चाहिँ टाइम पनि। ल हेर्नु गाइजहरू, आँबैको मुला किनिदिएको मैले बिचरा माया लागेर नुवाकोटदेखि आएर अनि बाटामा पुरै टङ्गिएर बसिरहेको थियो। अनि मैले सबै टिपिदिएको होइन। अनि यो कसरी लिएर जाने मलाई गाह्रो भइरहेछ। अब सामानहरू किनिसकेँ, सामान भन्दा पनि तरकारी अनि मुलाहरू लिएर पठाउन मैले जाँदैछु। म हिँडेर जान सक्छु तरकारी, मतलब यो मुला चाहिँ धेरै बजैले भिडाइदियो कि, त्यही भएर म चाहिँ अब घर पुग्न लागिसकेको होइन। घाम पनि त्यस्तै पिरिरिरी परिरहेछ। होइन, हेर्नु न यति धेरै मुला छ। मुला चाहिँ कहिले काटेर अचार हाल्ने, भोलि पर्सितिर हाल्छु। चाहिँ अब खाना पनि बनाएको छैन गाइजहरू, बेला भइसक्यो। सबै मैले तरकारी सरकारी काटेर गएको, आलु काटेर सामान बोकेर गएको छु। अँध्यारो न अँध्यारो छ पुरै। तल फ्लाइटमा चाहिँ पुरै अँध्यारो हुन्छ नि त। अब खाना एकैछिन पकाइहाल्छु होइन एकचोटि। तरकारी चाहिँ यति होइन। पनि खाना बनाइसकेँ साथीहरू होइन, भोक पनि बेसरी लागेको छ। बाहिर मजाले उज्यालोमा बसेर खान्छु म चाहिँ। हजुरहरूले त खाइसक्नुभयो होला। आज खानामा स्पेसली चाहिँ हतार भएर दाल पनि पकाइनँ, आलु खाना अनि अचार टमाटरको होइन, म चाहिँ खाएँ ल। आलुको फ्राई अनि आलुको यस्तो घाम लाग्छ गाइजहरू बाहिरतिर आउनु। म चाहिँ जाडो हुन्छ घरभित्र आएको, बाहिरतिर त लास्टै घाम लाग्छ। खतरा भयो।
अब चाहिँ बजारतिर हरियो परियो हराउन थाल्यो गाइजहरू होइन, अलिक कमै मात्रामा आउँछ, साग पनि महँगो होइन। त्यही भएर ए आलुको सुप, आलु फ्राई, अचार बनाउने खाने। खतरा हुन्छ सुप चाहिँ। यस्तो भोक लाग्थ्यो होइन, त्यो सबै खाना खाइसके साथीहरू, टन्नै अगाडि आनन्द भयो। आएर हतार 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 खाना पकाएँ यहाँ, एकदम मिठो। के भन्छ, भोकलाई भोजन र निन्द्रालाई ओछ्यान चाहिँदैन भन्थ्यो, त्यस्तै ए आलुको सबै कुरा बनाएर होइन खाइ पनि सकेँ, मिठो पनि भयो। हस् त, बाई बाई गाइजहरू, बाई बाई।